ल फेरि सबैलाई सेवा नमस्कार है मेरो सबैजनालाई है।
उदेखि त्यहाँबाट कहाँ हाम्रो बाँडिदेउको ठाउँ कहाँ छ भने
फाइनल्ली हामी अब भेट भइसकेका छौँ। यो सालबन्दी 8 बारा क्षेत्र नगरपालिका अघि हामी एउटा भिडियो बनाएका छौँ र विशेष हामी चाहिँ आज यो हाम्रो पारिवारिक भेटघाट कार्यक्रम रहेको छ।
बिदेलदेखिको राधाममा, राधाममादेखि तदुवा, तदुवाबाट तिनचुले, तिनचुलेमा त्यो लालापर कोली छ, कुखुरा कोलो त्यहाँ है।
र विशेष चाहिँ म के भन्न चाहन्छु भने
त्यहाँदेखि सिखने हाम्रोमा सिखनेदेखि हलङ्खा,
हाम्रो चौबाटेको
हलङ्खा,
भिडियो गर्दैछन् भन्नु नि अब सुरुदेखि।
सन्ततिहरूको भेटघाट भइरहेको छ। अनि यो चाहिँ 2049 सालदेखि हाम्रो चौबाटे कान्छा चाहिँ तररा शान्तिनगरको क्षेत्रमा आउनुभएको र उहाँको नाना कान्छी उहाँ हुनुहुन्छ।
हलङ्खा भनेको चाहिँ लिबुङ खोला र राखोलाको दोभान, दोभान हलङ्खा। हलङ्खादेखि चाहिँ बेप्ला, बेप्लाको नाम गोदरी गोन्द्रो पतेल भन्छ बेप्ला।
र उहाँसँग निकै लामो समय भेटघाट नभएको, झन्डै वर्ष दिनको
त्यहाँदेखि हबोको माथि सक्सु धाम्रो भन्ने सक्सु भिर, त्यहाँदेखि खार्ला, खार्लादेखि पातेल, पातेलदेखि दिङमा, त्यहाँदेखि पारा,
के अरे भेटघाट पछाडि फेरि आज भेटघाट हुँदैछ। आज अलिकति गर्मी पनि छ
निनीलाई सिरान देख्ने नि
पारादेखि उसमा,
र अहिले भर्खरै
फर्किनुहुन्छ होला।
पारादेखि अल्पित बस्ने ठाउँ छ्यार्लेन, यसरी त्यो बाटो त्यही रहेछ।
हामीले पर्खिरहेको हाम्रो भतिज बुद्धिमान गिरी हुनुहुन्छ है। अनि हाम्रो अन्तरी डिलिसे र हाम्रो पिता बुहारी अन्तरी,
भिडियो गर्दैछन्, पलाँटी कस्नु लाउनु नि छेमालाई।
हालौँ न
अनि हाम्रो ठुली उहाँ चाहिँ चौबाटे को चाहिँ जेठी छोरीको फेरि जेठ छोरी हुनुहुन्छ है। हाम्रो
पलाँटी कस्नु लाउनु भनेको खुट्टाबाट तान्नु लाएर।
छोरी
छोरी हुनुहुन्छ, रामकाजीको आमा हुनुहुन्छ।
यस्तो म यस्तो भनेको त्यसो भएर त्यस्तै सोधियो भयो होला
उहाँ विराट चोकबाट आउनुभएको उहाँहरू है।
ए
र हामी फेरि सबैजना अब चाहिँ हामी भेटघाट भइसकेका छौँ। र अब हाम्रो रमाइलो भेटघाट एकछिन हुनेछ।
तिमीहरू चाहिँ आफ्नो भाषाबारे भिडियो, ए होइन पर्वतीय भाषाबारे गर्नु।
यसरी सबैजना भेटघाट हुन पाउनु सौभाग्यको कुरा ठान्दछौँ हामी। त्यसो भएको हुनाले अघि पनि मैले भने चौबाटे कान्छा 2049 सालदेखि शान्तिझोडामा आउनुभएको होइन त?
हुन्छ।
49 साल नै मलाई पनि थाहा छ। म पनि त्यो बेलाको यात्रामा पहिलोचोटि म के अरे यो सुनसरीको उसमा हामी बुद्धिमान हाम्रो माइलासँग सँगै हामी यात्रा गरेको हो,
त्यहाँदेखि शान्तिनगरको 50।
सँगसँगै हिँड्यौँ।
सँगसँगै हिँडेको। ल धेरै लामो समयमा अब कता कता छरपिस्टै भएर छरपष्टीको हाम्रो
हामी सँगसँगै। अनि पढ्न वहीँ कोलडाँडै जानुहुन्थ्यो, सके कुटी खेली हामीले भएको।
नाता आज फेरि हामी भेटघाट भएको छ, खुसी लागेको छ
आज धेरै समयपछि
7देखि कि 3
धेरै समय पछाडि।
यो सप्त कोशीको बाँध
कतिदेखि पो उतै परेको? 7 ए 5देखि हो।
पाँचदेखि जस्तो लाग्छ हौ मलाई राखा परिवार।
ए राखै बसेर असली फर्का दिएको नि पाइला त, फेरि त्यो
अनि
हामी उहीँ
बिग्रेर पछि बाँकीलाई तिलकसँगै परेको भान्जाहरूसँगै।
त्यसो भएको हुनाले हामी धेरै धेरै म नाखामभन्दा धेरै
तिलक
त्यही त एक दिन त भैँसी लिनु पठाएको त आएनन् र त्यो दिन दुईजना एक्लै भैँसीलाई हिँडाउँदै निकालेको म यस्तै घाममा।
नजिक राखा कोलडाँडामा, त्यसो भएको हुनाले र म पनि 2048 49 50 सालसम्म त म पनि
नाना यता फर्किनु, यता छेमाले यता फर्काउनु नि।
के अरे हाम्रो खोटाङ दिक्तेल जिल्लाको राखाको
फोटो खिच्दैछ।
त्यस्तो ऊ सल बाँधिदिनु पर्थ्यो।
कोलडाँडामा म पनि बसेको थिएँ हाम्रो नानासँग। यहाँ हाम्रो नाना काइँली हुनुहुन्छ, हाम्रो भेनाहरूसँगै म पनि त्यतातिर बस्दाखेरिको रमाइलो अनुभव छ
खोइ निनीको रातो सल त्यहाँ
र किरण भाइ त
मसँग।
अर्को सानो रातो थियो,
पर अँध्यारोमा देखिँदै त हौ।
किरण त अब त्यस्तै हो गर्मीमा।
हो त्यो बाँधिदिनु नि छेमा।
त्यसो भएको आज साह्रै खुसी लागेको छ। हामी परिवार जस्तै भएर बसेको कोलडाँडामा पनि सलङ्खामा हाम्रो नानाकोमा हामी तिलक र मैले चाहिँ त्यो भोक लागेको बेला चाहिँ त्यो हुन्छ नि के अरे भेना गिट्ठा गिट्ठा चाहिँ त्यो ओरारीतिर पाइन्थ्यो।
गिट्ठा, गिट्ठा लौसी, लौसी, गिट्ठालाई लौसी भन्छ हाम्रो भाषाबाट।
त्यो उहाँले त्यो चाहिँ एकदमै तितो हुँदो रहेछ है। त्यो हाम्रो पुर्खाहरूले पहिला त्यही खाएर बाँच्नु भएको अरे।
पकाएर खानु पर्यो।
त्यो गिट्ठा चाहिँ गिट्ठा भ्याकुरो भन्छ नि, तर हामी विशेष चाहिँ गिट्ठा उहाँ हाम्रो नाना कान्छीकैमा हामीले तिलकसँग खुब गरी खान्थ्यौँ।
खरानीसँग उसिनेर खानुपर्ने। तिलक र म पनि जान्थ्यौँ गिट्ठा खोज्नु त, कति खान्थ्यौँ,
त्यो बेलाको मलाई याद आउँछ।
कति उसिन्नुहुन्छ नानाले बनाएर खुवाउनुहुन्थ्यो एकचोटि,
खरानीमा क्या अन्त उसिनेर खरानीमा त्यो तितो हुन्थ्यो नि त, टर्रो तितो। त्यो चाहिँ एकचोटि चाहिँ खरानीमा उमालेर फेरि फालेर त्यस पछाडि धोएपछि अनि चाहिँ यस्तो भारमा सरङमा चाहिँ राख्नुहुन्थ्यो।
धोएको धोएको गरेर खानुपर्ने।
हामी दुईजना भोक लागेकोले त्यही छिरेको, त्यही खायो के। अनि त्यो खुब याद छ, एकदम खुसी लाग्छ। अहिलेसम्म उहाँ यति लामो के अरे उमेरसम्म 75 अब 76 लाग्न आँट्नु भएको छ
75 वर्ष पुग्नु भएछ।
अझै बाँच्नुपर्छ, अझै लामो आयु हुनुपर्छ।
र अझै बाँच्नुपर्छ। हामी आशीर्वाद पनि लिन्छौँ उहाँसँग उमेरको हिसाबले चाहिँ है, हाम्रो अग्रज भएको हुनाले आशीर्वाद माग्छौँ हामी पनि।
नक्सा त फेरि नानाभन्दा जेठो परेछ,
ए
हो र?
एउटै सालको रहेछ
अनि त्यसो भएको हुनाले आज साह्रै अत्यन्तै खुसी।
जेठको रहेछ ऊ नाना
ए
जेठ पऱ्यो कि
यो गर्मी पनि हामीलाई खासै गर्मी जस्तो लागेको छैन।
3 महिना जेठो तगडा छ फेरि।
र हाम्रो अन्तरे ईशाको बाबा चाहिँ पहिलोचोटि चाहिँ सालबन्दीको यात्रामा छु भनेर भन्दै हुनुहुन्थ्यो होइन?
फेरि यसको नि छिर्के मेरो त एउटै
हजुर, आज पहिला यात्रा मेरो,
चार
त्यो
पहिलोचोटिको यात्रा।
तर रमाइलो
पित्र नगर्दा त्यस्तो भएको अरे
चार करोड
जग्गादेखि लिएर मान्छेसम्म सबैजना रमाइलो एउटा अनुभव भयो।
हामी उत्रिने रहेछ अरे, उसले वास्ता नगरेपछि त्यस्तो गराएको अरे के।
अब जेठीको छोरा अन्तरे यता छङमा
अहिले हामी उत्रेपछि त फेरि छोड्यो अरे र त सलसलङ्ग हिँडिन्छ त।
हामीलाई थाहा छैन त्यो बुहुको छेउ अरे भन्नेले चाहिँ उसको दिमाग चक्कर लाएर उसले त्यसै गरेर
छेमालाई भेट्न आएको हो, आउनु भएको हो। त्यसो हुनाले उहाँ माइला जेठीको माइला छोरा हुनुहुन्छ बुद्धिमान। उहाँ भावन्नेबाट आउनु भएको।
चार कामले
हामी त्यो छ भनेर वास्ता गरेन भने त हरेकको हुँदो रहेछ त।
त्यसो भएको हुनाले विराटचोक भावन्ने सालबन्दी शान्तिनगर शान्ति जोडा भनौँ न पुरानो नाम, हाम्रो यसरी भेटघाट भएको छ र अत्यन्तै खुसी लागेको छ।
हाम्रो पर गाउँमा एउटा तामाङले बुढी छ, त्यसले पनि हो त्यस्तै कसरी वास्ता नगरे उसको त झन् हातहरू बिग्रेर कुजे भएर त्यहाँदेखि त्यो जिउले त सम्हाल्नु थालेपछि मात्रै त्यो बुढी पनि निको भएको अरे।
र यो छोटो भए पनि निकै लामै भइहाल्यो भिडियो, रमाइलो भएको हुनाले मैले हजुरहरूलाई यो हाम्रो एउटा सम्झना स्मरण रहन्छ, यादगार रहन्छ, पछिसम्म हाम्रो भावी सन्ततिले पनि हेर्न सक्नुहुनेछ।
न त्यस्तो हातहरूको कोही कुजे कोही झरे त्यस्तो हुँदो रहेछ। पिसाब छेदले पनि खानु खोजिरहेको।
अत्यन्तै खुसीको क्षण रहेको छ हाम्रो।
ल ल, हामी पनि यहाँ आमा आज भेट्न आएको छौँ। आमा सामानको सबै भाना भान्जा भान्जीहरू सबै भेला भएर बसिरहेको छौँ सालबन्दीमा। सबैले हेर्नु होला साथीभाइहरू, छरछिमेक नार नाताले। म टिका कुमारी बोल्दैछु है, सबैजनालाई बाई बाई टाटा।
ल ल, नाकमुखको काइली हरकमपाम काइली है फेरि।
कहाँ बसेको छु कहाँ? होइन, उहाँ विराट चोकमा म नाखामको हरकुम पाम काइली स्कुल मुनि छ हाम्रो माइत। सबैले चिन्नुहुने जतिले मलाई हेर्नु होला,
भेट्न पनि आउनु होला भन्नु न।
भेट्नु पनि आउनु होला।
अघि मलाई खै
ल अब म करिब करिब छोट्याउँदैछु है मेरो भिडियोलाई। यता हाम्रो अन्तरी छोरी भतिजी नै हुनुहुन्छ है। ल नमस्ते। उहाँ हाम्रो रोनिका कहाँ गएको हुन् खै, कहाँ गएको रोनिका? रोनी ल सीमा नातिनी है। खै म मम्मीलाई भेट्न जान्छु।
अनि हामी
हाम्रो नाति किङ राजा किङ किराँत हाङ खै सेवा सेवा गरिदेऊ सेवा हो। ए खै हो मम्मी? ल ठिकै छ। हाम्रो किङ चाहिँ अन्तिम हाम्रो यहाँ चाहिँ भिडियोमा म क्लिक गर्छु। साह्रै राम्रो हुनुहुन्छ है ज्ञानी। तर के खाएको हो?
हेर्दैछु।
ल
खाना निकालिदिनु।
ल अब म एकछिन ल यस्तो छ हाम्रो बसाइ। गर्मी भए पनि हामीलाई अत्यन्तै खुसी लागेको छ यो भेटघाटमा।
होइन
ल अब चाहिँ म त बाहिर एकछिन बाहिरको परिवेश खिच्नु पर्यो।
नदिँदा दिएर।
सालबन्दीको यहाँ माथि रोड छ है। खोइ त कान्छी चाहिँ? ए ल अब हामी एकछिनमा अब खाना खाने कार्यक्रम रहन्छ। त्यस पछाडि त हामी हाम्रो गन्तव्य छ फेरि घर फर्किने, हामी फर्किन्छौँ। ए गर्मीले कुकुरहरूलाई पनि कम्ती साह्रो छ कि टोक्छ कि क्या हो गाँठे। ल यतातिर चाहिँ कल छ। यस्तो छ हाम्रो भावना कान्छीको घर है। यो चाहिँ उहाँ चाहिँ आमासँग बस्नुहुन्छ, ज्वाइँ विदेश परदेशमा हुनुहुन्छ। ल यता कुखुरा पालेको छ हाम्रो कान्छीले, यो दसैँ तिहारतिर खाने हुन्छ। कान्छी ल हाम्रो यहीँकै मित्र हुनुहुन्छ होला है।
हजुर, उनको म भुजेल
के थरी पर्नुभयो? भुजेल पार चाहिँ कहाँ हजुरको?
धनकुटा।
ए ल यतै नजिकै छिमेकी।
हामी यतै छिमेकी।
ल ल अब चाहिँ मेरो भिडियो लामो हुन गइरहेको छ, लामो हुन आँटेछ, त्यही भएर म छुट्याउन खोजिरहेको छु। र विशेष चाहिँ हामी अब हाम्रो भावना कान्छीको घरमा आएको हो कि, त्यही भएर चाहिँ मेरो भिडियोमा छुट्ला भनेर।
म चाहिँ फेरि यहाँ ट्याक्सी ड्राइभर पो हुँदैछु है साथीहरू।
ल ठिक छ, यो हाम्रो त एकदम दिनचर्या काम हो। अब ट्याक्सी ड्राइभर नभइकन के अरे यो पाँच औँला मुखमा आउँदैन।
त्यही भएर
त्यसो भएको हुनाले अब चाहिँ हामी छुट्टिन लागिरहेको छौँ र फेरि पछाडि अब
सेवा सबैजनालाई अनि बाई बाई
भेट्यो भने होइन, एकछिन भ्याइयो भने फेरि अर्को भिडियो बनाउला। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। हस् त सेवा, नमस्कार, Bye bye.
बाई बाई सबैजनालाई बाई बाई है।